कविताले चाहिँ एउटा नयाँ कार्यक्रम Wish for a Day with Dallu अब ल्याउँदै त्यही जानकारी गराउनका लागि, त्यही प्रोग्रामको प्रोमो यहाँहरूलाई देखाउनका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्छु। एकचोटि जोरदार ताली हामी बजाइदिउँ। धन्यवाद। तपाईँहरूलाई स्वागत ताली हो यो डल्लु उर्फ कविताको तर्फबाट। र अब म अलिकति थोरै जानकारी गराउँछु। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी, त्यो पनि एक दिनको Wish for a Day with Dallu। र एक दिनमा सामान्यतया मानिसको जुन एउटा इच्छा हुन्छ, कुनै सपना हुन्छ, त्यो पुरा गर्नका लागि पहल गर्ने कार्यक्रम हो यो र खुसी दिने कार्यक्रम हो यो। यो कार्यक्रम विशेषतः को माथि छ भन्दाखेरि आर्थिक अवस्था कमजोर र विभिन्न पारिवारिक कारणबाट जो आफैमा अल्झिराख्नु भएको छ अथवा त्यो पुरा गर्न सक्नु भएको छैन, एउटा आफ्नो सपना, एउटा इच्छा जुन एक दिनमा पुरा हुन सक्छ, जुन सामान्य नै छ, त्यस्तो काम चाहिँ पुरा गरिदिने अब कविताले सुरु गरे हो र यो कार्यक्रमले त्यो किसिमको एउटा खुसी प्रदान गर्छ भन्ने मलाई लाग्छ। र कार्यक्रमको कुरो के छ भन्दा अब यस्तो यो खुसी अथवा कसैको इच्छा प्राप्तिका लागि यो कार्यक्रम हुन्छ भनेदेखि कार्यक्रम रमाइलो बन्छ कि बन्दैन भन्ने तपाईँलाई लाग्ला। कार्यक्रम अत्यन्त रमाइलो बनाएको छ। कार्यक्रममा रमाइला कुराहरू छन्, भावनात्मक कुराहरू छन्, सुख दुःखका कुराहरू छन् अनि यो सँगसँगै कविताले देश दर्शन पनि गराउने गरेको छ। यो कार्यक्रममा चाहिँ देश दर्शन, आन्तरिक पर्यटनलाई ठुलो टेवा पुग्ने पनि भएको छ। मैले यहाँलाई यो जानकारी गराएँ। कार्यक्रमको समय कति भन्दा 30 मिनटदेखि 45 मिनट समयको यो छ। 30 मिनटदेखि 45 मिनटको यो कार्यक्रमको समय हो। डल्लु इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ। टेलिभिजनसँग पनि कुरा भएको छ। सम्भवतः धेरै चाँडो कुनै नेसनल टेलिभिजनबाट यो कार्यक्रम आउनेछ, तर युट्युबका लागि भने डल्लु इन्टरटेनमेन्टबाट। यहाँहरूलाई मैले यो जानकारी गराएँ। अब यो सो कहिलेबाट अनियर हुँदैछ, आउँदैछ, एकछिनमा हामी भन्छौँ। अब सबैभन्दा पहिला त मलाई लाग्छ यो सोको प्रोमो नै हामीले हेर्नुपर्छ। हुन्छ?
हुन्छ दाइ।
इच्छा, आकाङ्क्षा, सपना अनि खुसी एक दिनको कार्यक्रम Wish for a Day with Dallu। अब 30 मिनटदेखि 45 मिनटसम्मको समय। यो रिलिज कहिलेबाट हुँदैछ, आउँदैछ भन्दा 31 मार्च 2020बाट प्रसारण हुँदैछ, 31 मार्च। र महिनाको दुई पटक आउँछ, 15 दिनमा यो सो। अब यो सोको कन्सेप्ट नै कविताको, प्रोड्युसर उमेश थापा, उहाँको श्रीमान।
सही हो, 5 महिना।
अब टिममा को को हुनुहुन्छ भन्दा म चिनाउँदै पनि जान्छु। सबैभन्दा पहिला म मिलन च्याम्सजीलाई अगाडि बोलाउँछु। मिलनजी प्रोग्रामको एडभाइजर, सल्लाहकार उहाँ नै हो। जब कन्सेप्ट बन्यो, कसरी गर्ने, के गर्ने भन्ने कुरा आउँदा आफ्नो दाइलाई सबैभन्दा पहिला सोधिसके पछाडि कामको सुरुवात। दाजुबहिनी र दाजुबहिनी असाध्यै धेरै मिल्नुहुन्छ र उहाँहरू जतिको बाज्ने पनि मैले अर्को कोही देखाएको छैन, तर यो मायामै बाज्ने हो नि त। ल एकचोटि अँगालो मारौँ त। अघि एकचोटि ठाकठुक परिसकेको छ दाजुबहिनीको। ऊ बिहानदेखि गाली गरे गरे बहिनीलाई कसरी राम्रो बनाउने, अझ राम्रो कसरी बनाउने भनेर दाइले गाली गरे हो है। ओके, मैले यो रमाइलो कुरा मात्र गरेँ। अब हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, जो अभिभावक जस्तो हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु। उहाँ हुनुहुन्छ राजकुमार राई, सशक्त चलचित्र निर्माता, सशक्त चलचित्रकर्मी अनि चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष, हक्की स्वभावको व्यक्तित्व राजकुमार राई। यहाँहरू अब बसौँ र अब कविताको काम चाहिँ यहाँ खदा छ, आफ्नो यो कार्यक्रममा यो खदा लगाइदिने काम गर्नु पर्यो। ल लगाइदिँदै जानु।
सबैभन्दा पहिला म बहिनीलाई शुभकामना दिन चाहन्छु, किनभने एउटा फिल्म मेकिङ अनि आफैले फिल्म खेलेर आइसकेपछि एउटा नौलो कामको सुरुवात उहाँले गर्नु खोजिराख्नु भएको छ। यसको लागि म उहाँलाई एकदमै धेरै शुभकामना दिन्छु र निरन्तरता होस् भन्ने म चाहन्छु। अब अहिले युट्युबबाट यो प्रसारण हुँदै रहेछ र केही समय पश्चात कुनै नेसनल टेलिभिजनबाट पनि यो प्रसारण हुने एउटा योजनामा रहेछ। यसको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हामी सबैले एउटा नयाँ र पोजिटिभ कामको लागि हामी जहिले पनि हामीहरू पनि पोजिटिभ हुनुपर्छ र यस्ता कार्य गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ। विशेष गरी तपाईँहरू जस्तो एउटा नेपालको चौथो अङ्गले यसलाई अगाडि प्रोत्साहित दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले देश र यो हाम्रो क्षेत्र पनि जटिल अवस्थाबाट गुज्रिरहेको अवस्था हो। त्यसमा पनि नयाँ र नौलो कुनै कुराहरू कसैले गर्नु खोजिरहेछ अहिलेको विषम परिस्थितिमा पनि, त्यसैले पनि यस्ता कुराहरूको विशेष अर्थ रहन्छ। त्यो अर्थ राख्ने हातहरू र उसलाई सघाउने विशेष गरी मिलन च्याम्स, उहाँको आफ्नै श्रीमान र यस्तो कार्यक्रमलाई जहिले पनि अगाडि बढाउने हाम्रो विशेष गरी नरेशजीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब हामीले के गर्ने भन्दा आफ्नै ठाउँबाट सहयोग गर्ने हो, के गर्नु सकिन्छ, कस्तो कन्ट्रिब्युसन गर्नु सकिन्छ कुनै पनि थटलाई। त्यो कारणले यस्ता कामहरू गर्नेलाई जहिले पनि हामीले अगाडि बढाउनु पर्छ भन्ने मेरो शुभकामना। र हिजो मात्र एउटा निर्वाचन भएको छ तपाईँहरूको, विशेष गरी नयाँ आउने कार्य समितिलाई र यहाँ अहिले यो कार्यक्रममा पनि उपस्थित हुनुभएका सबै पदाधिकारी सदस्यज्यूहरूलाई म शुभकामना दिन चाहन्छु। र हिजो जस्तो बन्द कोठामा भएको क्रियाकलाप जस्तो होइन, अब अगाडि आउनु पर्यो र यो क्षेत्रलाई अगाडि सार्नुमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। मेरो श्रद्धेय आज दाजु कोपी दाई पनि आउनु भएको छ, मेरो भाउजू पनि आउनु भएको छ, उहाँहरूलाई पनि म नमन गर्दै अन्तिममा बहिनीलाई फेरि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
Thank you so much for coming. तपाईँहरू सबैजनालाई भेट्दाखेरि लाइक फ्यामिली भेटे जस्तो फिल हुन्छ। अनि लाइक हिजो भएको निर्वाचनमा होइन, मैले आएन, सबैलाई बधाई छ। अनि मैले यो प्रोग्राम गर्नुको कारण यस्तो त्यो खासै कारण योहरू छैन, मलाई मन लाग्यो मैले गरेँ। यसमा मलाई उमेशले साथ दिनुभयो। उमेशपछि मलाई सबभन्दा साथ चाहिने भनेको मिलन दाईको हो। सो मिलन दाईले पनि मलाई एकदम सपोर्ट गर्नुभयो यसमा। अनि मेन यो गर्नुको कारण या ऊहरू चाहिँ नरेश दाईले पुरै भनिसक्नु भएको छ, अनि मेरो प्रोमोले पनि देखाइसकेको छ। सो धेरै कुरा चाहिँ भन्नु छैन। मैले आफूले लाइफमा भोगेको कुराहरूमा आफ्नो लाइफमा एउटा मुभी बन्यो, बबी बन्यो, बबीबाट मैले धेरै कुरा सिकेँ। अनि अहिले लाइफमा हामीले सबै कुरा नपाए पनि धेरै कुरा पाइसकेका छौँ। जस्तै हामी अहिले नर्वेमा बसिसकेपछि अलिकति आफ्नो सबै कुरा भइसकेपछि आफूले कमाएको पैसा या उमेशले कमाउनु भएको पैसाले चाहिँ हामी राम्रो राम्रो लुगा लाउने, ब्रान्डेड कपडाहरू लगाउने या रमाइलो ठाउँहरूमा घुम्ने, अनि घरमा पनि महँगो महँगो कुराहरू राख्ने, त्यस्तो गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि लाइक मैले एउटा लगाउने जुत्ता 20-30 हजार पर्छ, तर 20-30 हजारले चाहिँ हाम्रो नेपालमा कोही नर्मल फ्यामिलीलाई कति महिना खान पुग्छ या कति कुरा गर्न मिल्छ नि त। सो मलाई त्यो फिल आयो। अनि मैले चाहिँ मेबी यो हामीले कमाएको पैसा या हामी भएको अलिकति पैसा अलि राम्रो काममा युज गर्न मिल्छ कि भनेर केही सोचिरहँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि मेरो सबै इच्छा अनि र विसहरू चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छाहरू पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ। अनि मलाई यस्तो फिल भयो कि मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि, यदि त्यो इच्छा पुग्यो भने उहाँहरू कति खुसी हुनुहुन्छ जस्तो मलाई फिल भयो। सो मैले यो मेरो दिमागमा यो कन्सेप्ट आयो, कसैको सानो ठुलो इच्छा त होइन, म भगवान् होइन, सो मैले एकदम ठुलो इच्छा पुऱ्याइदिन पनि सक्दिनँ र सब मान्छेहरूको एउटा मात्रै इच्छा हुँदैन, धेरै इच्छा हुन्छ, त्यो कहिले पुऱ्याएर सकिँदैन पनि। मैले त एउटा यो सानो कोसिस मात्र गरेको हो। सो यो कोसिसमा तपाईँहरू सबैजनाले मलाई हेल्प गर्नुहुन्छ, बबीमा जस्तै माया सपोर्ट सबै पाउँछु भन्ने म आशा गरेको छु। So thank you so much. रामदाई एउटा फिल्म खिच्ने यस्तो हुनुहुन्छ, तर उहाँले मेरो यति सानो प्रोग्रामको लागि उहाँको 2-2.5 महिना दिनुभएको छ। सो मेरो मनदेखि नै राम दाईलाई thank you so much. अनि राम दाई सँगसँगै डम्बर दाईले पनि मलाई एकदम खिच्नमा मात्र होइन, धेरै कुरामा एकदम हेल्प गर्नुभएको छ। मलाई मेरो यो प्रोग्राम भन्दा पनि मलाई मेरो टिमको साथ नभएको भए चाहिँ मैले यो गर्नै सक्दिनँ। सो राम दाई, डम्बर दाई, अनि यसमा चाहिँ सबभन्दा हाम्रो युज भएको चाहिँ हाम्रो गाडी अनि ड्राइभर भाइ अशोक अहिले यहाँ छैन, अशोकले पनि मलाई एकदमै हेल्प गरेको छ। सो अशोक यहाँ नभए पनि अशोकलाई नै सम्झन चाहन्छु। अनि यो ओभरअल सबै मिलन दाई, डम्बर दाई, अशोक, हामी सबैलाई कन्ट्रोलमा राख्ने या हामीलाई परेको बेलामा साथ दिने, एभ्रिथिङ गर्ने चाहिँ सन्तोष, जसले चाहिँ हाम्रो टिमलाई एउटा दुःख परेको बेलामा खुसी बनाउने या गाह्रो परेको बेलामा हेल्प गर्ने सबै कुरा चाहिँ सन्तोषले मिलाउँथ्यो। स्टिल अहिले पनि यो सबै कुरा सन्तोषले मिलाइरहेको छ। त्यो thank you so much सन्तोषलाई पनि। अनि सबै काम भइसकेपछि चाहिँ हामीले सबै ल्याएको कुरालाई काटकुट गरेर मिलाउने, एभ्रिथिङ गर्ने चाहिँ हाम्रो प्रज्वलनजी, thank you so much प्रज्वलनजी। अनि र एट the end यो हाम्रो प्रोमोमा चाहिँ हामीलाई जनक दाईले एकदमै हेल्प गर्नुभएको छ। अनि र I'm so sorry दाई, मैले हजुरले यति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ, तर प्रोमो एकदम राम्रो भएको छ। Thank you so much दाईलाई पनि। अनि सिद्धियो।
Thank you.